उनीहरूलाई हिरासतमा राखिएको छ। त्यो ठाउँमा वर्तमान प्रधानमन्त्री जाने हुन् कि भन्ने नेपाली जनताले अलि चासो देखाएका छन् क्या।
ए भनेपछि आजसम्म जो युवाहरू हिरासतमा बसिरहेका थिए 45-50 दिनसम्म, अब प्रधानमन्त्री त्यहाँ पुग्छन् त?
उहाँको पनि अब अख्तियारमा चाहिँ अलिकति फाइल हेर्ने काम भइरहेछ। पूर्व प्रधानमन्त्री माधव नेपालको फाइल पहिला हेऱ्यो अख्तियारले, यो इतिहासमै पहिलो भन्छन् गणतन्त्रवादीले। तर भ्रष्टाचारी जुनसुकै ती राजा होइनन् क्या। देश र जनताका नाउँमा ठगी नगर्ने भनेको त राजा हुन् नि त, भ्रष्टाचार नगर्ने होइन, आम हत्या नगर्ने भनेको त राजा मात्रै हुन्, जनताका लागि चाहिँ साझा अभिभावक। पार्टीको मान्छे त आफ्नो दुनो सोझाउने। हेर्नुहोस् न, त्यो आलमले चुनाव जित्नका लागि होइन त्यत्रा मान्छेलाई इँटा भट्टामा जिउँदै हाले हो कि होइन, 27-28 जना 30 जना भनौँ हाले हो कि होइन, ती मान्छे अहिले छुट्यो के। यो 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 व्यवस्था भने नेता भनेको त्यस्तो आफ्ना लागि जे पनि गर्छ के, जनता मार्छ, तर राजा त गर्दैनन्। र केपीजीले कता कता आफूलाई राजाको उपमा दिए जस्तो लाग्थ्यो कि योभन्दा अगाडि। जब अहिले अख्तियारले अलिकति माधव नेपाललाई चाहिँ भनौँ बाहिर चर्चामा ल्याउनु भयो नि त, यो जग्गा काण्डको होइन, पतञ्जली जग्गा काण्ड, र यसै क्रममा अब झापाको टी गिरिबन्धु टीको कुरा पनि त केपीजीकै पालामा भएको आइरहेछ होइन।
टी स्टेट। अहिले एकाएक अब पूर्व प्रधानमन्त्री माथि मुद्दा दायर हुने र सम्माननीय प्रधानमन्त्री ज्यूप्रति पनि अब अख्तियारमा भ्रष्टाचार विरुद्धको मुद्दा दायर भइरहँदाखेरि चाहिँ अब कता कता यी शीर्षस्थ नेताहरू नै जेल पुग्ने अवस्था आएको हो त?
एकदम एकदम यो ए भाइ, हामी नेपाली जनताले भन्दै आएका थियौँ, हामीले त झन् भन्दै आएका थियौँ। एउटा सामान्य उदाहरण छ क्या, एउटा व्यक्ति होइन कसैको चाहिँ त्यत्तिकै चाहिँ हुन्छ नि इबी लिएर खाल्टो खन्दै रहेको थियो कि फलानालाई पुर्ने भनेर, अनि बाटो हिँड्ने मान्छेले कसको लागि रामबहादुर भन्दा यो श्यामबहादुरको लागि हो, अरे भन्न त भन्छौ त्यो खाल्टोमा आफै पुरिनेछौ भनेछ क्या। एउटा चाहिँ निर्दोष मान्छेको नाम लिएर कसैले खाल्टो खन्दै थियो र त्यो खाल्टोमा पछि साँच्चै रामबहादुरै गयो के, पुर्यो रे। भन्नुको अर्थ जसले निर्दोष मान्छेहरूलाई, निर्दोष नेपाली जनतालाई, निरीह नेपाली जनतालाई होइन बिना चाहिँ कारण कसैलाई थुनाव गर्ने, कसैलाई मुखबन्द गर्ने, पत्रकारलाई लेख्न नदिने, गीत गाउनेलाई गाउन नदिने, कविलाई कविता वाचन गर्न नदिने, यो लोकतन्त्र, यो गणतन्त्र अवस्था, यो प्रजातन्त्र हेर्नुहोस् त, अब उहाँहरूलाई नै जाइ लाग्दैछ, लाग्नु पनि पर्छ। यो राणा शासन हो कि केपीजीको शासन हो, यो जनताले सोधेका हुन् क्या। यो निषेधित एरिया बनाएर के गरे काठमाडौँ, के रमिता देखायो केपीजीले? जति मान्छेको मुख थुन्न खोज्नुहुन्छ नि, जति थुन्न खोज्नुहुन्छ नि, त्यति तपाईँहरूको घाँटी च्याप्न जनता आउँछन् क्या, अथवा त्यो बादले तपाईँलाई नै एउटा चाहिँ हुन्छ नि थिच्छ। भन्नुको अर्थ अख्तियारले तपाईँलाई थिच्दैछ के होइन, तपाईँहरू बाँकी रहनेवाला छैन। बाँकी यो कलियुग हो, कलियुगमा छिटै पाप लाग्छ। तपाईँ हामी पाप पनि मान्छौँ, धर्म पनि मान्छौँ नि, कलियुगमा छिटै लाग्छ क्या, हामीले देख्न पाउँछौँ। र उहाँहरू सुध्रिनु भएन अहिलेसम्म। हामीले सुध्रियौँ भन्दा 5 बुँदे सहमतिमा जाऊ, राजासँग भएको सहमतिमा जाऊ, तिमीहरू पनि सेफ, जनता पनि सेफ, नेपाली राजनीति सेफ ल्यान्डिङ गरौँ न त भन्दा भन्दै उहाँहरू अहिलेसम्म सुध्रिनु भएको छैन। वर्तमान सम्माननीय प्रधानमन्त्री किन्नुहोस् र भूपू प्रधानमन्त्री प्रचण्डजी बौलाउनु भएको छ, शेरबहादुरजीको अब मत्थर छ भनौँ बोली होइन, त्यति कडा पनि छैन, त्यति चाहिँ लो पनि छैन, बिचमा हुनुहुन्छ।
होइन, कता कता अब काङ्ग्रेस त फेरि अब राजाप्रतिको लचकता पनि हो कि भन्ने पनि छ एक किसिमले।
राइट राइट
अब हिन्दू राष्ट्र चाहिँ लगभग लगभग 70% काङ्ग्रेसीहरूले चाहिँ 70% हिन्दू राष्ट्र भए पनि हुन्छ अथवा हृदयेन्द्र राजा भए पनि हामी स्वीकार्य छ भन्ने जस्ता अभिव्यक्ति आएका छन्।
सुन्नुहोस्, यो चाहिँ जुन बेबी किङ गिरिजा बाबुको थियो नि चाहना अथवा विदेशीको लाइनको चाहना भनौँ, त्यो त 62-63 आन्दोलनको बेगरको कुरा त पहिले प्रस्ताव भएको थियो नि त। 5 बुँदे सहमतिमा त संसद पुनर्बहाली र राजतन्त्र सदाका लागि रहने थियो। राजा र त्यो दलहरूका बिचमा भएका जुन 5 बुँदा छन् त्यो पुनर्रूपमा कार्यान्वयन गर्ने लगायतका 5 बुँदा हुन् होइन। यिनीहरूले त्यसलाई चाहिँ कुल्चेर मोनोपोली ढङ्गबाट जुन अस्थायी गणतन्त्रको धर्मनिरपेक्षता गणतन्त्र लादियो नि राति जनता सुन्दा, त्यहाँबाट बाटो गन्तव्य उल्टा गयो, उल्टा गन्तव्यमा गएको अस्थायी गणतन्त्र अहिलेसम्म यसले गन्तव्य भेटा छैन। र उहाँ आफै रुमलिनु भएको छ, के हो गणतन्त्र, के हो सङ्घीयता, के हो यो व्यवस्था थाहै छैन क्या नेताहरूलाई। खालि भ्रष्टाचार गर्ने, कमिसन खाने, माफिया तन्त्र चलाउने मात्रै काम छ। र एकपछि अर्को एकपछि अर्को फाइल खोलेर यिनीहरू सबै जेल जानेवाला छन्, कुनै नेता बाँकी छैन। किनकि यिनीहरूले निकै नेपाली जनताको रगत पसिना एउटा चाहिँ
अब जसरी तपाईँले आस्थाका बन्दीहरू छुट्दैछन्, यी शीर्षस्थ नेताहरू जेल पुग्दैछन् भन्दाखेरि अब जसरी अहिले पछिल्लो समय राज संस्था पुनर्स्थापनाको एउटा माहौल तयार भएको थियो, अहिले तुइयो पनि भन्छन्। भनेपछि अब यिनी आस्थाका बन्दीहरूले एउटा नयाँ प्लेटफर्म तयार गरेर अथवा नयाँ सङ्गठन बनाएर राज संस्था पुनर्स्थापनाको मुद्दा बोकेर केही गर्न सक्लान्? कसरी अगाडि बढ्लान्?
होइन, सुन्नुहोस्, अलिकति तिनकुने घटनाले जुन नेपाली जनताको मनैदेखि जुन परिवर्तनको चाहना थियो नि, राज संस्था राजतन्त्र ल्याउने, त्यो चाहनालाई अलिकति ब्याक गरेकै हो, यसमा दुई मत छैन। किनभने तिनकुने घटनामा अनेक तिग्रमबाजी गराइयो नि त, घुसपैठ षड्यन्त्र भयो र पहिल्यै दिन मान्छेलाई तर्साउने काम भयो राज्यबाट, होइन, के आन्दोलनबाट पनि के घुसपैठ भयो त, षड्यन्त्र पनि भयो त्यहाँ, है। त्यहाँ आन्दोलनभन्दा पनि त्यहाँ कार्यक्रमभन्दा पनि कार्यक्रमलाई बिथोल्ने खालको केही चाहिँ त्यहाँ चाहिँ भनौँ न रचना घटना घट्यो। यो चाहिँ दुर्भाग्य हो। यो चाहिँ जुन बर्खा लाग्यो नि राजतन्त्र पुनर्बहाली गर्ने आन्दोलन पछाडि ब्याक भयो र केही दिन राप्रपाले रमिता देखायो त्यस पछाडि, होइन, राप्रपा पनि टेस्ट भयो, राप्रपा टेस्ट भएर फेल भइसक्यो। राप्रपाले गाउँ गाउँबाट आएका ती आस्थाका बन्दी राजा फर्काउँछु भन्ने मान्छेहरूलाई एउटा चाहिँ हुन्छ निरह बनाएर घर फर्कायो के। कति मान्छे रुँदै गए अनि कति मान्छेले भने ल न ल अब हामी कसरी नाक देखाउने, कसरी कुरा गर्ने, राजा ल्याउने भनेर गएको आइस तेरो राजा ल्याएर भन्छन् भनेर उहाँहरू चाहिँ एउटा लाज मानेर अप्ठ्यारो मानेर घर फर्के। यो राप्रपाले के रमिता देखाएको? र तपाईँले भन्नुभयो आस्थाका बन्दी, ती भाइ बहिनीहरू पनि कुनै अभियानका थिए, अभियन्तै थिए, होइन, कुनै चाहिँ राप्रपा पार्टीकै थिए कार्यकर्ता, केही चाहिँ स्वतन्त्र पनि थिए। ती मान्छेहरू निस्किएपछि अलिकति नेपाली जनतालाई के होला भन्दा, होइन, एउटा निर्दोष व्यक्ति थिए, राज्यले चाहिँ थिचोमिचो गरेकै हो, दबाएकै हो, दबाउनु खोज्यो, तर जनताको आवाजलाई दबाउन गाह्रो भयो, निस्के। र अब चाहिँ जाँदा केही हुँदैन भनेर अलि जनताको जुन उत्साह थियो नि त्यो उत्साह बढ्छ नै हो, पक्कै बढ्छ। र जुन बर्खा लाग्यो अर्को समिति बनाउने नाटक यो कति दिन रच्छन् भने मैले फेरि बजारमा हल्ला सुनिरहेको छु। नवराज बुढा भए हो नि, बुढै हुनु, मैले त पहिले भने पिण्ड भन्छ नि, पिण्डलाई पर्खेका बाजे हुन्, मेरो विरोध होइन उमेरलाई, उहाँको गर्ने मनस्थितिलाई विरोध हो क्या, सक्नु भएन नि त। तिनकुने घटनादेखि अहिलेसम्म हेर्नु त 2-3 महिना भइसक्यो, एउटा माखो मरे होइन, अनि उनको उमेरले छेक्यो अथवा चाहिँ उनको बुद्धिले छेक्यो त्यो आफ्नो। तर अब नयाँ समितिको हल्ला छ नि, स्वागत नेपालजीहरूको मैले फेसबुक हेरेको थिएँ, सबै राजावादीहरू मिलाएर भीम राउलजी अनि चाहिँ शङ्कर भण्डारी लगायतका काङ्ग्रेस एमालेहरू मिलाएर रोयलिस्टहरू मिलाएर अर्कै समिति बनाउने गर्ने।
हो।
तर यो ठिक कुरा त ठिक हो, तर सबैलाई समेट्नुपर्छ, राप्रपालाई नै हाल्नु पऱ्यो नि त्यसमा, त्यही खोरमा, होइन, कसैलाई नेग्लेक्ट गर्नु हुँदैन। लगायतका तपाईँ हामी जस्ता मान्छेलाई पनि अलिकति एकचोटि मिटिङ बस्नुपर्छ क्या। यसको मतलब त्यो आन्दोलन कोठामा रहर गरेर हुँदैन भने आन्दोलनको खाका कोर्न त अलिकति टाइम लाग्छ, तर काम गर्न केही टाइम लाग्दैन। फेरि मिल्नु पऱ्यो के, सूत्र मिल्यो भने तपाईँलाई गणितको रिजल्ट के अरे आउन त उत्तर आउन टाइम लाग्दैन नि, सूत्र नमिल्यो भने जति कपी तपाईँ खेर फाल्नुहोस् न, तपाईँ जति समय खेर फाल्नु केही हुँदैन क्या।
त्यो त जसरी संयुक्त जनआन्दोलन भनेर सम्पूर्ण व्यक्तित्वहरू मिले तर पनि त्यो आन्दोलन सफल गराउन सकेनन्। अहिले पछिल्लो समय दुर्गाप्रति एक किसिमको मानिसको आशा जागेको छ। अब भोलिका दिनमा दुर्गा छुटेपछि त एउटा माहौलै परिवर्तन गर्छन् कि अथवा निडर भएर अगाडि बढ्छन् भन्ने एक किसिमको आशा छ। तपाईँलाई चाहिँ कतिको लाग्छ त्यो?
दुर्गा दाईको जुन अभियान थियो त्यो अभियानमा उहाँले उठाएका जुन जनताका माग थिए त्यसको लागि मान्छे आफ्नो भनौँ न एउटा समस्या समाधान हुन्छ, यी मान्छे अगाडि लायो भने भन्ने कुरामा आउँथे नै जनता। र उहाँले जुन छाँटकाँट गर्नुभयो नि आन्दोलनको, त्यसमा चाहिँ उहाँ अलिकति चुक्नु भयो क्या, पक्कै उहाँले अलि जान्नु भएन क्या, अनुभव कम भन्ने अथवा चाहिँ उहाँ उसको आँटमा लाग्नुभयो होइन।
चुक्नु भयो? तर जान्नु भएन भन्दा पनि पार्टीगत रूपमा फसाइयो भन्छन् नि त।
त्यसमा चाहिँ म केही नभनौँ, म किन राप्रपाको होइन नि त, म बाहिर राष्ट्रवाद नायक समाजको, मैले सबैलाई बराबर नजर हेर्नुपर्छ, सत्य र असत्य छुट्याउनुपर्छ।
होइन, अलिकति बाहिरी वातावरण त्यो देख्दाखेरि तपाईँलाई लाग्दैन एक्लो बनाए जस्तो?
होइन होइन, राप्रपाले फसाएन होला, तर जुन समितिका संयोजक नवराजजी थिए नि, म राप्रपा पार्टीलाई दोष नदिउँ क्या, जो त्यसमा इन्भल्भै छैन त भने लिङ्गदेन त्यो समितिमा
होइन, भन्नुको मतलब जो संयुक्त जनआन्दोलन समितिले चाहिँ
समितिलाई चाहिँ दोष दिनु पर्छ। संयुक्त जनआन्दोलन समितिले रातारात दुर्गा प्रसाईलाई कमान्डर किन तोक्यो त, होइन, किन तोक्यो? किन उनलाई तोकेपछि अलिकति मान्छे आउँछन् भनेर होला सायद है। अनि तोक्ने अनि फिल्डमा चाहिँ सँगै नउत्रिने, भाग्ने हुन्छ, नवराजजी भाग्नुपर्छ, पुलिसको गोली खान तयार हुनु परेन, मेन कमान्डर हो नि त, हो राप्रपा पार्टी होइन। नवराजजी जो पार्टीको जो त्यो संयुक्त जनआन्दोलन समितिको संयोजक हुनुहुन्थ्यो र कमान्डर, फिल्ड कमान्डर दुर्गा प्रसाई थिए, यो दुइटै मान्छे चाहिँ एकै ठाउँमा उभिनै पर्थ्यो क्या, भाग्नु हुँदैन थियो। र उहाँ चाहिँ नजरबन्दमा घरमा त पुलिसले उमेरका आधारले राखे। तर उहाँलाई त खुकुलै थियो नि त, नजरबन्द भने मिडिया भेटेकै थिए, आफन्त भेटेकै थिए भनौँ होइन, उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो के छुटाउनका लागि।
भनेपछि तपाईँले एक शब्दमा भन्ने हो भने संयुक्त जनआन्दोलन समिति नै दुर्गा प्रसाईमाथि भारी बनेको हो अहिले।
भारी भन्दा नि समिति कता कता चुक्यो क्या, चुक्यो, चुकेकै हो, के के नपुगेकै हो क्या। हुन्छ नि तपाईँ हामी दाल भात, नेपाली दाल भात तरकारी खाने चलन छ नि, अचार नभयो भने के नभए के नभए जस्तो हुन्छ नि नेपाली खाना। त्यस्तै आन्दोलनमा के नपुग्या के नपुग्या क्या। त्यो आन्दोलनले अहिलेसम्म राजतन्त्रको मुद्दालाई पछाडि धकेल्यो क्या। हामीलाई नेपाली जनतालाई टाउको दुखाएको विषय यो हो है। त्यो आन्दोलनले तिनकुनेको घटनाले नेपाली जनताको जुन मनमा भएको 100% जुन उत्साह थियो त्यसलाई चाहिँ 80मा झार्यो क्या। किनकि यो भनेको त दुर्भाग्य हो नि त नेपालको। तपाईँ भन्दै हुन्छ चैत्र 15 गते घटना हेर्नु त, चैत वैशाख जेठ, अब त असार लाग्न लाग्यो है, यति पछाडि धकेल्यो कि त्यो वैशाख महिनामा वारपार हुने कुरा थियो। राजा शिरपेच लाएर नारायणहिटी ल्याउने जनताको चाहना, जुन राष्ट्रवादी नागरिक समाजको अभियान थियो हाम्रो 17-18 वर्षको, हाम्रो जुन अभियानको जुन देशैभरि फलेका चाहिँ फलहरू टिप्दै थियौँ नि, हामीले फल टिप्दै थियौँ नि, बिरुवा रोपेका थियौँ, त्यति राजावादीहरू सबै चाहिँ एक ठाउँमा आइसकेका थिए र त्यहाँ घटना घटाएर केपीले एक तीरले 5 शिकार गरेर खतम पार्यो होइन। हो, यसमा चाहिँ चनाको हुनुपर्थ्यो क्या। आन्दोलन समितिको कमजोरीका कारणले केपीजीहरूले खेल्न पाए, राज्यले त खेल्छ नि, खेल्ने कुरै हो, राज्यले दबाउँछ क्या आन्दोलन। हामी पनि राज्य सत्तामा भयो भने आन्दोलनकारीलाई सकभर त के वार्तामा आउने होला, हामी यस्ता क्रूर यस्ता निरङ्कुश त हुँदै होइनौँ, तर पनि एकचोटि त राज्यले दबाउनै खोज्छ क्या, हिंसामा नउत्रेर त दबाउँछ क्या। राज्यको त्यो धर्म पनि हो एक किसिमले, व्यवस्था परिवर्तन गर्ने आन्दोलनलाई अलिकति निश्चय पार्ने हो, तर यसरी चाहिँ पार्ने होइन क्या, यो त क्रूर घटना हो।
अब जसरी अहिले अब काठमाडौँ मेयर बालेन शाहमाथि पनि एक किसिमले सरकार खनिएको छ, अहिले त अब वैदेशिक भ्रमणमा गएको भन्दै 52 लाख समथिङको विषयलाई लिएर अहिले उहाँलाई पनि मुद्दा दायर भइरहेको छ होइन।
समथिङ छ।
अब कारवाहीको प्रक्रिया के होला होला नहोला आफ्नो ठाउँमा छ।
एकदम एकदम। सुन्नुहोस्,
तर अहिले जसरी सरकार भनौँ अथवा एमाले अहिले जुन हिसाबले लागिरहेको छ नि युवाप्रति, भोलिका दिनमा यही युवाहरू खारिएर राजावादी बन्न सक्लान् अथवा राष्ट्रवादी बन्न सक्लान् कि नसक्लान्, भोलि यो बाटोमा आउलान् कि नआउलान्?
यो जुन बालेन शाहको अहिलेसम्म कुनै त्रुटि देखिएको थिएन भनौँ न, आफ्नो महानगर चलाउने क्रममा भनौँ है, र केपी कहाँ न्यु पाउँ भनेर भनौँ, अहिले गणतन्त्र सरकार सिधै काङ्ग्रेस एमालेको संयुक्त सरकार लागिरहेको थियो पिछा। बालेनको अलिकति कमजोरी विदेश भ्रमणमा देख्यो नि त होइन। यो चाहिँ निष्पक्ष एकदमै चाहिँ अब सुशासन ल्याउने, हामीलाई भ्रष्टाचारी भन्ने, तर यिनले पनि त अब हुन्छ नि एका ठाउँको रकम एक ठाउँ खर्च गरे भनेर त्यो दोष लगाएका छन् नि। फाइल त अब प्रधानमन्त्रीको लागि त फाइल अगाडि बढ्यो भने अख्तियारको बालेनजी पनि त मेयर त हुन्, उहाँलाई पनि यही व्यवस्थाले त केयरकार गर्नु त राइट पोजिसन हो, कुरा हो। तर जुन सौदाबाजी गरेर होइन एउटा चाहिँ प्रतिशोध साध्ने कुरा छ नि, यो चाहिँ गलत हो है। जस्तो हो बालेनजीले तिनकुने घटनामा राजाले प्रतिशोध साधेर चिठी लेखे नि, केपीकै उसका हात जस्तो क्या, केपीकै एउटा कार्यकर्ता जस्तो काम गर्नुभयो नि, उहाँ चाहिँ खै पपुलर हुन पनि पपुलरै छन्, किन पपुलर हुनुपर्ने, त्यहाँ चुक्नुभयो क्या बालेनजी। तर उहाँले जुन आफ्नो स्ट्यान्ड थियो नि, राष्ट्रवादी युवाहरूले यो राष्ट्रवादी युवा हो होइन, स्वतन्त्र हो, यसले कुनै पार्टीको झन्डा बोकेको छैन, राष्ट्रिय झन्डा बोकेको छ भने जिताएको मेयर साहब होइन, हामी तपाईँ हामी जस्ता विद्युत भनौँ न अलिक पढ लेखा मान्छेले जिताएको मेयर साहब हुन् नि त बालेनजी। उहाँले चाहिँ त्यति बेला बुद्धि पुर्याइदिएको भए यो अख्तियारले पनि अहिले भ्याउने थिएन क्या। केपीले कसरी थाहा छ, तिनकुने घटनामा एउटा राजावादी मुभमेन्टलाई कमजोर गर्ने काम पनि भयो होइन। दुर्गा आफ्नो पार्टीबाट छुटेको दुर्गाको जुन हुन्छ नि उहाँहरूको व्यक्तिगत टसल छ नि, त्यसलाई पनि ठ्याक्कै साइजमा ल्याउने काम भयो। अनि बालेन पनि युज भएर राष्ट्रवादीको मनबाट अथवा रोयलिस्टहरूको मनबाट, देशभक्त जनताको मनबाट अलिकति उहाँको मत खस्काउने काम गरे क्या।
होइन, फेरि केही समय अगाडि त अब राजा बालेनसँगको भेटवार्ता भएको छ भन्ने पनि चर्चामा थियो।
होइन भाइ, ठिकै हो, बालेनजीले मान्छेले गल्ती गर्छ क्या, तर गल्ती गरे भने स्वीकारे त्यसलाई चाहिँ एउटा हुन्छ नि, तपाईँले गल्ती स्वीकारेपछि माफी दिने झन् महानता हो, त्यो त हामी मान्छौँ नि, भेट्नुपर्छ। उहाँ राष्ट्रवादी लाइनमा आउनुपर्छ क्या, डाइरेक्ट आउनुपर्छ, इन्डाइरेक्ट होइन। उहाँ चाहिँ राजा चाहिन्छ भने डाइरेक्ट बोल्नुपर्छ।
यसमा कतिको सत्यता होला? अहिलेसम्म त त्यस्तै राम्रोसँग खुलेको छैन।
मिडियामा आएका कुरा छन्, मिडिया हावा नचली पात त हल्लिँदैन नि त, हावा चल्नै पर्छ।
मसिनो भए पनि हुरी आए पनि।
भनेपछि तपाईँलाई लाग्छ त्यो तिनकुनेको घटनामा जसरी 8 लाख रेसियोको चिट काट्नुभयो अथवा कारबाहीमा चिठी पठाउनु भयो, त्यसको माफीका लागि पनि भेटघाट भएको हुनसक्छ होइन त्यसको?
हो, मान्छेले गल्ती गरेपछि स्वीकार्नुपर्छ। यो बालेनको चाहिँ महानता भन्छु म, यदि स्वीकारेको भए। हामीले भनेका थियौँ बार बार, बालेनले गल्ती गरे चिठी लेखेर केपीलाई लेख्नु पर्थ्यो होइन भने नवराजजीलाई लेख्नु पर्थ्यो अथवा चाहिँ दुर्गाजीलाई लेख्नु, उहाँ हो नि त कमान्डर हो। उहाँले गल्ती गर्नुभयो, उहाँले माफी माग्नुपर्छ राजासँग घुँडा ढोकेर खुट्टा ढोकेर भनेका थियौँ, उहाँले स्वीकार्नु भयो जस्तो लाग्छ। धन्यवाद छ बालेनलाई।
भनेपछि अब राजावादी शक्तिहरू अथवा राष्ट्रवादी युवाहरू छुट्दैछन्, एक किसिमको खुसी हुँदैछन् नेपाली जनता। अब भोलिका दिनमा राज संस्था पुनर्स्थापना होला नहोला, तर पनि सडकबाट एक किसिमको विद्रोह आगो बल्नेछ भन्ने एउटा आशा जागेको छ। अथवा तपाईँहरू पनि एक किसिमले 18 वर्षदेखि कन्टिन्युटी लागिरहनु भएको छ, भोलिका दिनमा अलिकति सहकार्य गरेर जान सक्ने सम्भावना कतिको रहन सक्छ?
एकदम भाइ, अब सहकार्य गरेन भने यो मुद्दा यिनीहरूले 10 वर्ष पछाडि धकल्छन्। गाह्रो हुन्छ के सङ्घर्ष गर्न, बिउ जोगाउन गाह्रो छ। हामीले बिउ जोगाएको थियौँ र त अहिले चाहिँ पुरा देशैभरि फलिरहेछ नि। हो, यो फल्टिने बेला अरूले चोरे के गाह्रो यहाँ भयो भनेको त अब युवाहरू पनि छुट्दैछन् होइन। अब सबै शक्ति, अझ हामीले त बार बार भनेको छौँ, काङ्ग्रेसभित्र विविधार, एमालेको मनमोहन र मदन भण्डारी लाइन, नेमकिपाका बिजुक्छेजी, यतापट्टि गएर मोहन वैद्य बिचरा बिरामी थिए, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उहाँ लगायतका देशभक्तहरू एक ठाउँ आउनुको विकल्पै छैन के देश जोगाउनका लागि। राजा नल्याइकन देश जोगिन्छ भनेर कसरी परिकल्पना गर्नु भनेको त्यो चाहिँ आफ्नै खुट्टामा बन्चरो हान्नु हो, अथवा चाहिँ त्यसले चाहिँ समुद्रमा गएर फाल हालेर मर्नु, आत्महत्या गर्नु जस्तै हो के। यो देशै जाँदैछ त। तपाईँ अहिले हेर्नुहोस् त कुनै ठाउँ चोखो छ? युवा बेचेर सकाइसके। तपाईँले एउटा काम गर्न जाँदा, तपाईँ मृत्यु दर्ता गर्न जाँदा पैसा तिर्नुपर्छ, बिहा दर्ता गर्न जाँदा पैसा घुस खुवाउनुपर्छ क्या, दस्तुर लाग्ने ठिक छ होइन। तपाईँको जुनसुकै सिफारिस ल्याउनु जानुहोस् त, ओडादेखि सिंहदरबारसम्म घुस नखाइकन काम हुँदैन। अनि यो देशमा मान्छेलाई के गरी खाने बाटो छ? मन्त्रालयमा लुटेरा होइन, ओडामा लुटेरा, ओडादेखि सिंहदरबारसम्म लुटेराको चाहिँ एउटा पहुँच पुगेको छ। कति लुट्छन् भने, कति घुस खान्छन्, यो घुसतन्त्र हो नि त, यो गणतन्त्र होइन नि। जनता कति तिर्न सक्छ, यस्तो महँगी छ होइन, जनतालाई चाहिँ रोजगार छैन, युवा बेचेर शुद्ध खायो के बाँकी छ? यो देशको भविष्य नै सकाइसक्यो क्या युवा बेच्नु भनेको। यस कारणले नेपाली जनताले अब पनि यी चाहिँ भनौँ न विभिन्न सङ्घ संस्थाहरू भन्नेहरू अथवा अभियान चलाउँछु भन्नेहरू, पार्टीहरू, राप्रपाहरू लगायतका मान्छेले एकले अर्कालाई गनेन टेरेन, एकअर्काको सल्लाह लिएन, एक ठाउँमा ल्याउन कोसिस गरेन भने खत्तम हुन्छ है। यसको चाहिँ अब्जस, यसको चाहिँ हुन्छ नि के भन्छ नि, यो चाहिँ गल्तीको सजाय कसले भोग्नुपर्छ थाहा छ? राप्रपा पार्टीले यदि मिलाउन सकेन राप्रपालाई यसको चाहिँ दोष जान्छ है सबै कुरा। राप्रपा पार्टीले गल्ती गर्छ यदि, अब नगरोस् होइन, उसले सबैलाई सबैलाई समेट्न सक्नुपर्छ, बुझ्नुभयो? यो र त्यो होइन, सबै राजावादीहरूलाई, हामी लगायतका सबै राजावादीहरू एक ठाउँ आउँ, मैले भने राजावादी होइन देशभक्त आउँ, राजावादी लगायतका देशभक्त सबै एक ठाउँ आउँ होइन, डेमोक्रेट अल चाहिँ कम्युनिस्टहरू, रोयलिस्ट, देशभक्त जनता सबै हामी एक ठाउँ आयो भने यो गणतन्त्र 502 डिग्रीको ज्वरो आउँछ केपीजीलाई। यहाँ डक्टरै छैन इलाज गर्ने, मृगौला त फेल भयो भयो, उहाँले जेललाई दोख दिनुभयो, उहाँले मजाले चुरोट खानुहुन्थ्यो अरे क्या, अन्यथा नपरोस् है, अरूले पनि पिउँछन् चुरोट, मजाले जाँड खान्थ्यो अरे उहाँ केपीजी। मैले उहाँलाई लान्छना लागेको झुटो आरोप लागेन, उहाँकै चाहिँ भनौँ न मिडियामा आएका कुरा हुन् नि, पहिला चाहिँ एकदम ट्वाटे अरे भन्ने कुरा होइन, एकदम रक्सी नभई नहुने यसको मतलब। अनि मृगौला त फेल भइहाल्छ नि, के जेलमा चाहिँ पुलिसले कुटेर मृगौला फेल हुन्छ र? पानी नखाएर रक्सी बढी खाएपछि हुँदैन हो भन्नु गर्दा होला, जेलको पनि खानपिन मिलेन होला, समय मिलेन त्यो आफ्नोमा, तर उहाँले कसका लागि सङ्घर्ष गर्नुभयो त? यत्रा वर्ष त राजाले तिमीहरू गरी खाऊ, जनतालाई राम्रो गर, सुशासन देऊ, हाम्रोभन्दा बढी जनतालाई विकास देऊ, परराष्ट्र नीति राम्रो बनाऊ होइन, जनता खुसी पार सुखी सुखी नेपाल समृद्ध नेपाल बनाऊ भनेर छोड्या होइन त, गरी खाऊ भनेर खै त गरे खै केही त गरेनन्, गर्न त गरे। जसको चप्पल लाउने हैसियत थिएन उसको चाहिँ चारवटा चारवटा पजेरो फेर्ने चाहिँ सम्पत्ति भए होइन, ठाउँ ठाउँमा महल बनाए, विदेश ब्याङ्कमा पैसा राखे, त्यही गरेका हुन्, अरू त केही गरेनन्। देश टाँट पल्टायो नि त। भनेपछि के गर्न सकेनन्? सङ्घर्ष कसका लागि गरे प्रचण्डहरूले? कसका लागि गरे सङ्घर्ष भन्छन् त, तर कसका लागि? व्यक्तिवादका लागि, परिवारका लागि, विदेशीका लागि, त्यही देखियो त। प्रचण्डको सङ्घर्ष कहाँ गयो?
विदेशी वाद र विदेशी पैसा विदेशी भातमा भारतमा बसेर नोएडा राज्यमा जनता मारे होइन नेपाली, त्यो सङ्घर्ष गरे भन्छन्। गणतन्त्र ल्याउन रे, गणतन्त्र थियो त्यति बेला प्रचण्ड लाल लाग्दैन, राति जनता सुत्या बेला 12 बजे लादिएको गणतन्त्र कहाँबाट आयो गणतन्त्र? धर्मनिरपेक्ष सङ्घीय थियो पहिला। त्यति बेला त यो संसदीय व्यवस्थाले देशका जनता भनौँ पर यो लम्पसारवादी भयो, विस्तारवाद र साम्राज्यवाद अन्त्य गर्ने, भारतको विस्तारवाद अमेरिकी साम्राज्यवाद अन्त्य गर्ने, यसका घोडा काङ्ग्रेस एमाले यिनलाई सखाप गर्नुपर्छ भने होइन। तर चाहिँ भारतमै बसेर त्यही बन्दुक त्यहीँको पैसा त्यही भनौँ विदेशी वादमा नेपाली मारेर रहेछ होइन त। अहिले भारतको जर्नलले भने त्यो पहिल्यै थाहा थियो जनतालाई। भनेपछि प्रचण्डको सङ्घर्ष त्यही हो, जनतालाई नढाँट्नुहोस् भने कि मैले मात्रै। कहाँ सङ्घर्ष गर्नुभयो, कसका लागि गर्नुभयो, जनताले राम्रोसँग बुझेका छन्। 18, 17, 18 हजार मान्छेको रगतमा रमाउनु भयो, त्यही हो सङ्घर्ष। गणतन्त्र ल्याउनु सङ्घर्ष होइन, अथवा चाहिँ जनतालाई सुखी बनाउनु सङ्घर्ष होइन क्या। आफ्ना लागि र विदेशीका लागि सङ्घर्ष भनेको जनता मार्नु भात के को सङ्घर्ष? मासु भात खाएर बसेर पनि सङ्घर्ष हुन्छ। मर्न र मार्न त पुलिस र जनता थिए नि त, एक भाइ पुलिस एक भाइ चाहिँ लडाकु, अनि प्रचण्डले सङ्घर्ष गरे।
अब लक्ष्मीजी, जसरी 18 वर्षदेखि यो जुटको खेती चलिरहेको छ, गणतन्त्रको नाममा लुटको धन्दा चलिरहेको छ, अब यसको निकास अथवा देशमा परिवर्तन अथवा नेपाली जनतालाई एउटा खुसीको अनुहारको अनुभूति गर्ने दिन चाहिँ अब के राज संस्था मात्रै अपरिहार्य हो त?
एकदम एकदम। राज संस्था बिनाको नेपाली जनता पानी बिनाको माछा, कति चोट के अरे पानी बाहिर माछा राखौँ त बाँच्न सक्छ? जनतालाई छटपटाट भइसक्यो, जनतालाई श्वास फेर्न गाह्रो भयो के। यो गणतन्त्र अस्थायी व्यवस्थाले नेपाली जनतालाई घाँटी घाँटी न्याकिसक्यो। अब बाँकी कुछ रहेका युवा शुद्ध डिप्रेसनमा गइसक्यो। किनकि मान्छेलाई तपाईँलाई पाइला पाइलामा भ्रष्टाचार छ भने तपाईँले व्यापार गर्न पाउनुहुन्न भने, तपाईँले जागिर खान पाउनुहुन्न, तपाईँले मिडिया चलाउन पाउनुहुन्न, पाइला पाइलामा तपाईँले पैसा कसरी पाउने? तपाईँसँग पैसै छैन।
तर केही हदसम्म फेरि के पनि भन्छन् भने नि, गणतन्त्र व्यवस्था एकदम सुन्दर व्यवस्था हो, तर गणतन्त्रका नायकहरू शासकहरू गलत भए भन्छन्, त्यो कतिको सत्यता हुनसक्छ?
आहा, अब सुन्दर व्यवस्था कहाँ छ भने कसरी हुन्छ सुन्दर? भारतमा त जनसङ्ख्या पनि धेरै छ र त्यो भूभाग पनि ठुलो हो नि त, लोकतान्त्रिक गणतन्त्र त्यहाँको सिको यदि गर्ने हो भने पनि मोदीजीले त आफ्ना जनतालाई त सुखी राखेको छ नि त, अथवा काङ्ग्रेस आएका नेताहरूले मनमोहनले सिंहले त सुखी राखेका थिए नि त गणतन्त्र व्यवस्थामा। नेपाली यिनीहरूले राखे, यिनीहरूले त परिवारमा सुख दिए होइन, आफ्नो मालिकलाई सुख दिए होलान्, तर जनतालाई त पुरा योभन्दा बढी रगत शुद्ध चाहिँ चुसिसक्यो। अब के छ? जनतालाई मर्नु न बाँच्नु बनाइसक्यो, यति ढाड सेकिसकेको छ जनतालाई। भनेपछि यिनले जनतालाई के दियो? सुन्दर व्यवस्था कहाँ? सुन्दर व्यवस्था के केपीजी चाहिँ मोटाएको देखेर सुन्दर बन्ने, के शेरबहादुरजी मोटाएको भनेर हामी सुन्दर बन्ने, निरोगी भयो भनेर उनीहरूले चाहिँ करोडौँ खर्च गरेर राज्यको ढुकुटीले निरोगी बनेर उहाँहरू चाहिँ देशका जनताको पैसाले चाहिँ विदेशमा गएर उपचार गरेर उहाँ चाहिँ तन्दुरुस्त भएर बुढा मान्छे पनि हामीले चाहिँ उनीहरूले चिल्ला पिल्ला देखेर के सुन्दर बन्ने? सुन्दर त त्यहाँ झल्किन्छ के प्रचण्डै चिल्लो पिरो भएर करोडौँ पैसाको चाहिँ लाई खाइ गरेर चाहिँ हामीले सुन्दर देख्ने? सर्वहारा वर्गको नेता वाह, हेर्नुहोस् त केपीजीको 5 करोडको चाहिँ दिनको पोसाक र सबै खर्च छ अरे, यो मिडियामा आएको कुरा, करोडौँको भनौँ न।
प्रधानमन्त्री कस्तो हुनुपर्थ्यो ठ्याक्क तपाईँले एक शब्दमा भन्नुपर्दा?
प्रधानमन्त्री त विदेशमा पनि छन् नि, ल मोदी नै भनिदिउँ न छिमेकी, ल चाइनाकै भनिदिउँ न, त्यस्तो पो हुनु पर्यो त नेपालको प्रधान। जनताले खाए खाएन त, जनताले सिटामोल पाए कि पाएन सामान्य एउटा कुरा, जनताले न्याय पाए कि पाएन, जनतालाई रोजगार दिनुपर्छ कि पर्दैन हेर्नु परेन।
अहिले पछिल्लो समय एक किसिमको
जनताको चाहिँ भनौँ देश र भूगोल जनतालाई चाहिँ चिन्नु परेको परेन, जनतै नचिन्ने। भोट हाल्ने बेला तपाईँ आमा बाबु भनेर खुट्टै ढोग्ने, खेतमा गएर हलै जोतिदिने, ट्र्याक्टरै जोतिदिने होइन, खुट्टै ढोग्ने होइन। अनि पछि त जितेर आएपछि सिंहदरबार बालुवाटार कब्जा गर्न पुगेपछि त वा हेट को यो चाहिँदैन, भोलि पर्सि फेरि चुनावमा अलिअलि मासु भात टोलका टोले गुन्डालाई दिएर पच्काइहालिन्छ भोट होइन त, सेटिङ फाइलमा परिहालिन्छ दूतावासको, अथवा जितेका हार्ने हारेका जित्ने सेटिङमा परिहालिन्छ। के भयो र के हो जनता चिन्दैनन् के?
लक्ष्मीजी, म तपाईँलाई अहिले पछिल्लो समय जसरी प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरूमाथि एक किसिमको विरोध चलिरहन्छ होइन, यो प्रश्न हास्यात्मक पनि हुनसक्छ। तपाईँलाई एक दिनका लागि प्रधानमन्त्री बनाइदियो, तपाईँले के गर्नुहुन्थ्यो पहिला अहिलेको अवस्थामा?
बाफ्रे बाफ, पदको लोभी होइन, तर मैले आफै भन्नेवाला थिएँ।
होइन होइन अहिले
सुन्नुहोस्, तपाईँले भनेको कुरा कहिले म आफ्नो मनमा खुल्दैन थियो, मलाई किन सोध्दैनन् मिडियाले भनेर सोध्छु कि म, अथवा चाहिँ यो म आफै कसरी भनौँ भनेर मेरो मनमा आएको कुरा भन्नुभयो, धन्यवाद चाहिँ पहिला।
मलाई केपीजीले अहिले भर्खरै ल लक्ष्मीजी, यो लक्ष्मी मल्ल यो कुर्सीमा बसेर देखाऊ त 24 घन्टामा के गर्न सक्छौ तिमी, चाहिँ बोल्न त सक्छौ, बोल्छौ, तर काम चाहिँ के गर्न गरिदिरहेछौ, ल टेस्ट गरौँ त भनेर अहिले भर्खरै छोडिदियो भने म यही ड्रेसमा यही उसमा भेषमा गएर मैले भर्खरै मात्रै यो देशका जुन अहिलेका भ्रष्टाचारका जति फाइल छन् नि, जति के मेरो बुवा किन्नुहोस्, मेरो बाजे किन्नुहोस्, मेरो मामा किन्नुहोस्, मेरो दाइ किन्नुहोस्, भाइ किन्नुहोस्, नातावाद भन्दा पनि कृपावाद, फरियावाद, विदेशीवाद भन्दा माथि उठेर भ्रष्टाचारीलाई 24 घन्टा म कर्मचारीलाई राखेर भर्खरै भनौँ न, छुट्टी नै नदिएर 24 घन्टा काम गराए ती फाइल एक एक क्या एक एक नेताको चाहिँ फाइल चाहिँ घाममा सुकाउने काम गर्ने नेताहरूलाई। पहिलो त पहिलो भ्रष्टाचार। ए बाबा कति यत्र कर्मचारी छन् लाखौँ, काम आयो भने सक्दैनन् बिचरा, काम नपाएर घाम ताप्छन् के, घर जान्छन् के, साइन गर्दै घर जाँदै हाइक काट्छन् होइन, काम नपाएर हो नि बिचरा। त्यहाँ काम गऱ्यो भने फेरि फसिने हो कि थाहा छैन, गाह्रो छ नि त यो सेटिङमा। अनि ती कर्मचारीलाई परिचालन हो, यी भ्रष्टाचारीलाई 24 घन्टामा नक्कु जेलमा हाल्ने काम गरिन्छ एउटा। अर्को चाहिँ जनतालाई तुरुन्तै हुन्छ नि सुशासनको त भयो कुरो। अर्को तपाईँले भनेको रोजगारीको सिर्जनाको लागि हाम्रा उद्योगी व्यापारीहरूसँग समन्वय गरेर यो देशमा भएको अर्थतन्त्रको चाहिँ आकलन गरेर तुरुन्तै जनतालाई के दिन सकिन्छ त? राहत क्या। पहिलो पहिला त महँगी हटाउनु पऱ्यो नि। तपाईँको तलब 10,000 छ, तपाईँ चामल किन्नुहुन्छ 200 किलो सामान्य भनौँ 100 रुपियाँ किलो सामान्य चामल जो पहिला चाहिँ 20-30 रुपियाँ किलो थियो त्यसलाई 30 रुपियाँ किलोमा झाऱ्यो भने तपाईँको 10,000 तलबले धान्यो नि त अलिकति। महँगी घटाउनु परेन। महँगी किन भनेर थाहा छ हो। यी चाहिँ टाई सुट लाउने छन् नि जो अहिले चाहिँ पदवाला सबैको तलब भत्ता घटाउनु पर्छ, घटाइदिन्थ्यो है हो त।
अब तपाईँले भन्नुभयो नि जसरी
सुन्नुहोस्, प्रधानमन्त्री लगायत संसद लगायत मन्त्रीहरूको तलब भत्ता होइन आदि नै गराउने।
अब जसरी तपाईँले भन्नुभयो नि
अनि चाहिँ कोही हुन्छ नि तपाईँको आफ्नो घरमा चलिआएको छ भने तलब भत्तै नलिने क्या, जनताको लागि त्यो कोष जम्मा गरिदिने, गरिबलाई बाँड्ने। यी निजी मेडिकल कलेजहरू छ नि यिनीहरू र स्कुलले जति जनतालाई लुटेको छ निजीले भनौँ होइन, जनतालाई दुःख दिइरहेछ नि हो, यिनीहरूलाई सबैलाई कार्यान्वयन भनौँ न एउटा चाहिँ नियम कानुनको कार्यान्वयनमा ल्याउने। त्यो गऱ्यो भने त जनतालाई तुरन्तै राहत। अरू लङ टाइमका धेरै कुराहरू छ भने 24 घन्टामा ओल्टो र पल्टो गरेर यो देशलाई विश्वले रमिता हेर्ने बनाउन सकिन्छ भने यिनीहरूको गर्ने बुद्धि नभएर हो नि।
होइन होइन, जसरी तपाईँले सुरुमा भन्नुभयो नि भ्रष्टाचारलाई त मैले आफ्नै नाता गोता नै भए पनि छोड्थिनँ भनिरहँदाखेरि पहिलो प्राथमिकतामा को राख्नुहुन्थ्यो होला भन्नुहोस् त, ठ्याक्कै नाम खुलाउनुहोस् न आज।
एकदमै। पहिला पहिला त जो प्रचण्डले गफ दिन्छ नि, प्रचण्डले जो 3 कट्टाको मालिक थियो चितवनमा, अहिले कहाँबाट आयो अरबौँ पैसा? भाटभटेनीमा सेयर भन्छ त मिडियाले। ओ यिनीहरूले मेरो नाउँमा छैन भने मामा भान्जा फुपू ज्वाइँ जेठान गर्लफ्रेन्डका नाममा राखेर थाहा हुन्छ त। ए हिजोको स्थिति के थियो, आज करोडौँको पोसाक र खाट र घडी कहाँबाट आयो केपीजी र प्रचण्डेहरूका? त्यो पैसा प्रधानमन्त्री त तलब त्यति हुन्छ, लाख हुन्छ, त्यो के खायो के लायो त? 9 महिनामा हुँदा 9 लाख, 18 महिना 18 लाख, अनि के खायो के लायो? अनि नातिनीको बिहामा करोडौँका चाहिँ खर्च गरेर भोज खुवाउने पैसा कहाँबाट आयो? त्यो प्रधानमन्त्री तलबले भ्याउँछ कि 3 कट्टा जग्गाले भ्यायो चितवनको? अनि भ्रष्टाचार होइन यो, यसले फाइल लुकाएर हुन्छ हो। प्रचण्डदेखि केपीदेखि एवं रीतले पूर्व प्रधान माकुनेदेखि झलनाथदेखि को को छन् सबैको फाइल हेरिन्छ भने शेरबहादुरदेखि को बाँकी रहन्छ र?
भनेपछि तपाईँको पहिलो नजरमा चाहिँ प्रचण्डजी पर्नुहुन्छ होइन त?
नो, प्रचण्ड 24 घन्टामा सबै भनेको छु मैले, एउटा होइन।
होइन, मैले पहिलो नजरमा तपाईँले टार्गेटमा राख्नु पर्यो भने को को पर्नुहुन्छ?
माछालाई उम्किन दियो भने के हुन्छ? जाल खेर, जाल तपाईँले गरेर मेहनत गरेको जालको काम पनि भएन, मेहनत पनि खेर गयो क्या। माछा मार्नु छ त जालमा हाल्नै पर्यो क्या, फसाउनै पर्यो क्या। भन्नुको अर्थ एउटालाई उम्कायो भन्दा भाग्ला के होला अनेक गर्ला, तर 24 घन्टाभन्दा भित्रै कर्या झ्याप पार्नुपर्छ भ्रष्टाचारीलाई। गाह्रै छैन भाइ, के को गाह्रो, सबै ठाउँ फाइल छ नि, के कुरा गर्नुहुन्छ?
अब लक्ष्मीजी, अब सम्भवतः यो भइदियोस्।
त्यो पैसा राष्ट्रियकरण गर्यो भने हाम्रा भुटानी बनाएर युवादेखि विदेशमा गएका 80 लाख समथिङ युवालाई यो देशमा रोजगार दिएर विदेशी युवालाई रोजगार दिने पैसा नेपालमा आउँछ। बुझ्नुभयो? पहिलो त भ्रष्टाचारै अन्त्य हो क्या।
तपाईँहरू जस्तो युवाहरू, हिम्मतिला व्यक्तित्वहरू सरकारमा पुगुन्, संयन्त्रमा पुगुन्, राम्रो काम गर्ने एक किसिमको उत्साह हौसला मिलोस्, त्यो दिन पनि छिटै आओस् हामी प्रार्थना गर्छौँ। हामी संवादको अन्तिम अन्तिममा छौँ। जुन हिसाबले अहिले पछिल्लो चरण मन्त्री प्रधानमन्त्रीहरूलाई लखेट्ने कुट्ने कालो मोसो दल्ने अहिले पछिल्लो प्रक्रिया चलिरहेको छ। आज सामाजिक सञ्जालमा एकजना न्यायाधीशमाथि कालो मोसो दलिएको छ। यो विषयलाई कसरी हेर्नुभयो, यहाँ मैले अलिकति जोड्न चाहेँ।
जुन कालो मुसो दलिएको छ, अरे बाबा इँटा भट्टामा आफू जित्नका लागि मान्छे जलाउने मान्छेलाई छुटाउने न्यायाधीशले कति पैसा खायो होला? अनि जनताले त्यो त्यसको चाहिँ त्यो साथ छ कि साध्दैन रिस? त्यो कालो मुसो दल्न स्वाभाविकै जस्तो लाग्छ मलाई। हुन त माननीय भनौँ सम्माननीय न्यायाधीश हुन्, उहाँ चाहिँ कालाकोट लागेका हुन्, पढेरै गएका हुन्, तर जुन यो मुद्दा छ नि, मुद्दा त जटिल थियो त, जसले चाहिँ समथिङ भनौँ 27-28 जनालाई चाहिँ इँटा भट्टामा जिउँदै हालेको केस छ। एउटा मान्छे मारेको 20 वर्ष कैद हुन्छ, ल 20 मान्छे भनौँ न, 20 इन्टु 20 कति भयो? उनलाई त्यत्रो वर्ष भयो त जेल, उनी मरेर हड्डी पनि सर्छ क्या त्यहाँ। अरे मैले जे पनि गर्न हुने, तपाईँ गरिबलाई चाहिँ उसको बुवा जुन मान्छे मऱ्यो अहिले पनि लडिरहेको छ बिचरा। निरीह जनताको कोही छ? न्याय छ पक्षमा? गणतन्त्रमा न्याय छ? हेर्नुहोस् त, न्यायाधीशले चाहिँ फैसला गरेर छुटाए, अनि कालो मुसो त लाउन सामान्य कुरा हो भाइ। अब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री, संसद होइन, विभिन्न पदका केही कर्मचारी जो जसले देश र जनतालाई ढाँटेर भ्रष्टाचार गरेर जनताको रगत पसिनामाथि रजाइ गरेका छन् नि, हो अब नेपाली युवाले छोड्नेवाला छैन। कति दिन गर्छौ रजाइ? तिमीहरूका मात्रै दिन हुन्छन्, अरूका दिन छैनन्? उनीहरूको शरीरमा चाहिँ रगत बग्ने, अरूकोमा पानी बग्या हो र भने। जनताको चाहिँ सहनशीलता धेरै भएको क्या, नेपाली जनता एकदम सहनशील, एकदम सहनशील। तर जनताको जब चाहिँ हुन्छ नि एउटा चाहिँ सहनशीलताको बाँध जब भत्किन्छ त्यसपछि चाहिँ कसलाई बगाउँछ त्यो बाढीले थाहा हुँदैन। यो दिन नजिक छ है, यो दिन नजिक छ। हामी त बुद्ध जन्मेका देशका मान्छे, पशुपतिनाथ भएका देश, हामी सबै धर्म सबै जात मिलेर बसेका देश, राजा अभिभावक भएर विश्व चकित भएको नेपालमा बहुभाषा बहुजात बहुधर्म बहुसंस्कृति भएको नेपाल, तर किन विविधतामा एकता कसरी भयो भनेर विदेशी चकित भएको नेपालको विचार देश, त्यो राज संस्था शाहवंशी जसले यो देशको विश्वमा उच्च सम्मान र मान राख्यो, त्यो राज संस्था नहुँदा यी पानी बिनाका माछा जनता भइरहेछौँ र नेताहरूको पनि कुगति र कुबाटो लागिरहेछ। यसका लागि लट्ठी हान्ने एउटा चाहिन्छ। त्यही भएर राजा श्री 5 ज्ञानेन्द्र शिरपेच लाउन नेपाली जनता आतुर र हामी आतुर, हामी त्यही भएर लागेका पनि हौँ।
हस् लक्ष्मीजी, समय संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
तपाईँलाई पनि धन्यवाद।